हेलो साथीहरू, welcome to my new vlog, new day, new vlog। आज चाहिँ बिहानको 9 बजिरहेको छ। 9 बजी म उठेर, किनभने काम छैन नि त हाम्रो, मेरो काम छैन, अनि त्यही भएर 9 बजी उठेर आज प्रमिस डे हो अरे साथीहरू। अनि खासमा चाहिँ यस्तो भ्यालेन्टाइन डे चाहिँ त्यति धेरै इम्पोर्टेन्ट चाहिँ मानिँदैन, त्यही पनि सँगै भएको बेलामा मनाउन त भन्ने विचारले चाहिँ आज प्रमिस डेमा केही कुरा प्रमिस गर्नु न त भनेर हो कि। खास चाहिँ उहाँ चाहिँ सुत्दै हुनुहुन्छ, म चाहिँ उठेर मेकअप गर्न सुरु गरेँ, रेडी भएर लुगासुगा लगाएर। उहाँ चाहिँ सुतिरहनु भएको छ किनभने उहाँको ड्युटी छ। म चाहिँ ड्युटी नभएको मान्छे, फ्री मान्छे, छुट्टी मनाउन गएको हो नि त, त्यही भएर छुट्टी मनाउँदैछु म चाहिँ। अनि म छिटो छिटो मेकअप गर्दैछु यहाँ, किनभने उहाँ उठ्नुभन्दा अगाडि म चाहिँ रेडी भएर निस्किन्छु भन्ने विचारले हो। तर मभन्दा उहाँ छिटो उठेर आउनुहुन्छ। अहिले एकछिनमा हेर्नुहुन्छ भिडियोमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। म खासै मेकअप गर्दिनँ, एकदम सिम्पल छिटो छरितो मेकअप गर्छु। मलाई त्यति धेरै मेकअप खतरा पनि आउँदैन, जति मलाई उपयुक्त लाग्छ, जति मलाई आउँछ त्यति नै म गर्छु। त्यति धेरै इम्पोर्टेन्ट चिजहरू, एकदमै प्रोडक्टहरू पनि एक्सपेन्सिभ या एकदम खतरा चिजहरू पनि लगाउँदिनँ, सिम्पल सिम्पल चिजहरू मात्रै लगाउँछु मैले। यो मेरो डेलीको मेकअप यति नै हो मेरो साथीहरू, योभन्दा बेसी मेकअप गर्न आउँदैन मलाई, आउँदैन पनि, अनि सुट पनि गर्दैन मलाई त्यति धेरै खतरा मेकअप गरेको। किनभने मैले लाइफमा फर्स्टचोटि त मैले मेकअप गरेको बिहेमा, त्यतिखेर थाहा भएको मलाई मेकअपले सुट गर्दैन रहेछ भनेर, मतलब राम्री देखिँदैन रहेछ मेकअपमा भनेर त्यतिखेर चाहिँ थाहा भएको। त्यही भएर म खासै धेरै मेकअप गर्दिनँ, नक्कल पार्दैछु फेरि एक्लै। अनि बोलेर भिडियो बनाउनको लागि म बोल्यो भने उहाँ जाग्नुहुन्छ भनेर, त्यही भएर म नबोली मेकअप गरेको।
सकेकै थिएन कि
अनि मैले भोइस ओभर गर्दैछु यहाँ अहिले। अनि खासमा चाहिँ यो फाउन्डेसन चाहिँ हल्का लगायो भने मलाई ठिकै ठिकै लाग्छ, राम्रै लाग्छ, अनि त्यही भएर फाउन्डेसन मात्रै लगाउँछु। एकदम हेभी मेकअप हुँदैन, यति नै मेरो मेकअप हो। के खोज्दैछु होला यसरी हराएको जस्तो गरेर ऐना। अघिसम्म चाहिँ म मोबाइलमा हेरेर लगाइरहेको थिएँ, मेकअप गरिरहेको थिएँ। अहिले चाहिँ ऐना चाहियो फेरि आइब्रो बनाउनको लागि। अनि यसरी मेरो मेकअप हुन्छ साथीहरू। तपाईँहरूको चाहिँ कसरी मेकअप गर्नुहुन्छ भन्नु ल। फेरि हामी जुन ठाउँमा बसिरहेको थियौँ नि, त्यहाँ एकदमै गाडीहरूको सोर सराबा के हुन्छ नि, बाहिर मेन रोडको पट्टि परेछ हाम्रो रुम चाहिँ। अनि त्यही भएर एकदमै गाडीको हो हल्ला चाहिँ आउने भएको भएर पनि मलाई भिडियोहरू बनाउन मन नलागेको त्यहाँ। अनि एक त एकदमै लेजी भएर क्या, चिसो पनि थियो नि त, जाडो भएर, अनि सुतिरहेको जस्तो फिल भएर एकदम धेरै भिडियोहरू बनाएन यसपालि चाहिँ। तर यतिको चाहिँ भिडियो बनाएँ थोरै बहुत, अलिअलि कोसिस गर्दैछु म। यो चाहिँ खासमा मेरो श्रीमानज्यूको नयाँ मोबाइलबाट भिडियो कस्तो हुँदो रहेछ भनेर ट्राई पनि गरेको, त्यही भएर पनि भिडियो बनाउँदै थिएँ मैले त्यो मोबाइलबाट। मेकअप चाहिँ एकदमै सिक्न मन छ मलाई मेकअपहरू, तर समय छैन यहाँ सिक्नको लागि होइन। नेपालमा गएपछि चाहिँ म एकदम राम्रो मेकअप सिक्ने, मेरो फेसको लागि कस्तो राम्रो, कस्तो मेकअप राम्रो हुन्छ भनेर, मतलब अरूलाई गरिदिनुको लागि भन्दा पनि कहिलेकाहीँ आफूलाई नै यस्तो ओकेजनहरूमा, पार्टीहरूमा कहिलेकाहीँ केही हुन्छ नि त, मेकअप गर्नु पऱ्यो भने चाहिँ आफैलाई चाहिँ राम्रो मेकअप गर्न सक्ने हुनु।
मन छ। अब नेपाल गएपछि I hope, हेरौँ, त्यसपछि मेकअपको कोर्स चाहिँ सिक्न मन छ मलाई। अनि यसरी म मेकअप गर्दै थिएँ, उहाँ चाहिँ बिउजेर आउनु भएछ क्या। अब म कसरी हाँस्छु त्यहाँ हेर्नु होला है त। मेरो विचार चाहिँ के थियो भने म चाहिँ रेडी भइसकेपछि उठाउन जान्छु भन्ने विचार थियो, तर उहाँको आँखा खुलेछ अनि उठेर आउनुभयो। किनभने खास त म नाइटमा ड्युटी गर्छु, डेमा सुत्छु नि त, अनि त्यही भएर त्यहाँ त म रातिमा सुत्नुपर्ने, अनि त्यही भएर मलाई एकदमै झुपुक्क निद्रा नलाग्ने क्या। अनि त्यही माथि उहाँ श्रीमानज्यू त अनि घुर्नुहुने, अनि त्यही भएको भएर चाहिँ म छिटो छिटो उठ्थेँ क्या बिहानमा। उहाँ उठ्नुभन्दा अगाडि म पहिला उठेर 2-3 कप त म पानी, तातो पानी पिइसकेको हुन्थेँ। सो यसरी मेरो मेकअप सकियो। त्यसपछि लास्टसम्म भिडियो हेर्नु होला है त, भिडियोमा के हुन्छ भनेर, लास्टमा के गर्छु भनेर हेर्नु होला है त। मैले यो मेकअप ब्रसहरू चाहिँ मैले अस्ति भर्खर यहाँ किनेको थिएँ नयाँ होइन, एकदमै राम्रो छ भनेर भन्यो त्यो पसलमा। हेर्दाखेरि चाहिँ राम्रो छैन होइन, सस्तो लाग्छ, सस्तोमा नै किनेको हो, तर चाहिँ अलि लुजवाला परेछ के, अलि हल्का त हुनुपर्ने हो नि त सफ्ट, तर अलि धेरै हेभीवाला हुनुपर्ने हो, तर यो एकदम अलि पातलो पातलो रहेछ। अनि त्यही भएर मलाई यो फाउन्ड।
अनि म चाहिँ रेडी भएँ साथीहरू, यहाँ मान्छे झन् उठेपछि सरप्राइज होला भनेर रेडी भएको, पुरा मेकअप चाहिँ। आउनु न, त्यहाँ हेर्नु न, आउनु यहाँ बस्नु।
छे, कट्टु छ।
केही नहुन्न, म देखाउन कि त्यस्तो, आउनु न। कस्तो लाग्यो त सरप्राइज? यो
एल एल एस हो।
एल होइन, आरएस हो।
आर
भइरहेछ, त्यस्तै हुन्छ नि। कस्तो लाग्यो त?
राम्रो।
म खासमा के चिया पिएर बसिरहेको थिएँ, अनि मेरो दिमागमा त्यस्तो खुरापाती आयो कि, अनि म रेडी हुन्छु भनेर अनि प्रपोज गर्नु पऱ्यो तपाईँलाई भनेर, तर तपाईँले गर्ने हो भने मैले थोरै हो र। स्टार्ट भाइ।
ह्याप्पी प्रपोज डे बुढी, प्रमिस डे बुढी।
प्रपोज होइन, प्रमिस हो।
प्रमिस। आज म यो प्रमिस गर्छु कि जिन्दगीमा तिमीलाई धेरै खुसी दिनेछु, कहिले दुःखी बनाउने छैन। निन्द्रामै छु है, गलत भयो माफ गर्नु। अनि तिमी बाहेक अर्की ल्याउने छैन। त्यो पनि प्रमिसै हो, के नभन्नु। अनि तिमीलाई धेरै माया गर्नेछु।
अरू भन्नु, त्योभन्दा अर्को राम्रो प्रमिस गर्नु न केही।
राम्रो प्रमिस।
खासमा चाहिँ हामीले यो फुल चाहिँ मलाई अस्ति welcome गर्न लिन जानुभएको थियो नि त, त्यही फुल हो। मैले चाहिँ यो हार्ट सेप बनाएको हो होइन, फुल किन फाल्नु भनेर कि यहाँ आर हो, यो एस हो, देखेको छ कि छैन थाहा भएन होइन। यस्तो हाई हाई गरिरहनु भएको छ, म निन्द्राबाट उठाएर लिएर आएको कि, तर उठाएर लिएर आएको भने ड्युटी जाने बेला नि हुन लागिसक्यो। अनि म चाहिँ फेरि मलाई निन्द्रा लागेन, अनि त्यही भएर म रेडी भएर तपाईँलाई पनि प्रमिस डे।
तिमी चाहिँ के प्रमिस गर्यौ त?
तपाईँलाई त यस्तै लाग्छ नि, म कोहीसँग नबोलोस्, कोहीसँग नहेरोस् भन्ने लाग्छ। म त्यही प्रमिस गर्छु, कसैसँग पनि बोल्दिनँ, कसैसँग नि हेर्दिनँ, तपाईँलाई मात्रै माया गर्छु। बस त्यति हो मेरो प्रमिस त। जिन्दगीभरि तपाईँसँग साथ भए भइहाल्यो नि, अरू के चाहिएन।
त्यस्तो नभन न। त्यस्तो नभन न।
कस्तो?
जिन्दगी।
भन्नुको मतलब के, आधी जिन्दगी मात्रै साथ होस्, अर्को नयाँ नयाँ होस् भन्ने?
कङ्ग्रेचुलेसन।
आलु।